हेलो गाइस, म तपाईहरुलाई आज उदयपुरको गाईघाट बजारबाट उदयपुर गढीसम्मको यात्राको सविस्तार दृश्यावलोकन र केही चिज भन्न गइरहेको छु। हामी चाहिँ अहिले अब उदयपुरको सदरमुकाम गाईघाट बजारमा रहेका छौँ र गाईघाट बजार चाहिँ समुद्री सतहबाट 350 मिटरको उचाइमा रहेको एउटा भित्री मधेसमा रहेको बजार हो। यहाँबाट चाहिँ उदयपुर गढी भनेको 37.5 किलोमिटर टाढा रहेको छ। यो गाईघाट बजार चाहिँ अहिलेको नयाँ सदरमुकाम हो उदयपुर जिल्लाको। पुरानो सदरमुकाम चाहिँ उदयपुर गढी थियो। विक्रमसम्म 2028 सालतिर चाहिँ यो सदरमुकाम उदयपुर गढीबाट गाईघाट बजार सारिएको भन्ने इतिहास रहेको छ। र अब हामी चाहिँ ठ्याक्कै यो मदन भण्डारी भित्री तराई राजमार्ग भन्छ यसलाई। यो चाहिँ झापाको शान्तिनगर भन्ने ठाउँबाट डडेलधुराको रूपाल भन्ने ठाउँसम्म 1200 किलोमिटरको सडक हो। यो चाहिँ मदन भण्डारी भित्री तराई राजमार्ग हो। अहिले भर्खर देख्नुभएको त्यो घिर्लिङ त्यो तुइन जस्तो चाहिँ उदयपुर सिमेन्ट कारखानाको चुनढुङ्गा बोक्ने तुइन हो, जसले चाहिँ सिँदालीबाट चाहिँ उदयपुरको गैँडाछाप सिमेन्टको लागि चाहिने मेटेरियलहरू ओसार पसार गर्ने काम गर्दथ्यो। र अब हामी चाहिँ यो मदन भण्डारी राजमार्गबाट जाँदै गर्दाखेरि अब यो हामी मुर्कुची भन्ने ठाउँसम्म आइपुग्यौँ। यो चाहिँ रौतामाई गाउँपालिकामा अवस्थित रहेको एउटा बजार हो। यहाँ चाहिँ उदयपुर जिल्लाको माथिल्लो भेगमा र सामानहरू ढुवानी गर्नको लागि यो केन्द्रबिन्दु थियो कुनै समय।
सफा छ। तल बजार गएर सोध्नुपर्छ।
नेपालटार बजार आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी अफरोड बाटो हिँड्दछौँ। यहाँबाट हामी मदन भण्डारी हाइवे छोडेर अब हामी उदयपुर गढीको लागि अफरोड बाटो हिँड्यौँ। यहाँबाट चाहिँ उदयपुर गढी 8 किलोमिटर रहेको छ। अब यहाँसम्म आइपुग्दाखेरि हामीलाई लगभग हामी 12:45तिर गाईघाटबाट हिँडेको थियौँ भने यहाँ 1:45तिर आइपुग्यौँ। 1 घन्टा लाग्यो भने अब यहाँबाट चाहिँ हामी अफरोड हिँड्दैछौँ र बिच बाटोमा पर्ने खोला, एउटा खोलामा यहाँ चाहिँ पुल हाल्न बाँकी रहेछ र सडक मर्मतको काम भइरहेको अवस्था छ। योभन्दा चाहिँ यो खोलाको बर्खाको समयमा चाहिँ यहाँ चाहिँ धेरै दुःख हुने गरेको भेटिन्छ। र हामी निरन्तर रूपमा अब भर्खर बन्दै गरेको बाटो हुँदै हामी अब उदयपुर गढीतिर लाग्दैछौँ। अफरोडको बाटो छ हामीसँग। हामी चाहिँ अब बाइकमा गएको कारणले गर्दाखेरि एक 25 सिसीको बाइक लिएर गयौँ। त्यसले चाहिँ अलिकति दुःख चाहिँ दिने रहेछ। एक 25 सिसीको बाइकले यहाँनिर अग्लो बाटो र घुमाउरो बाटो भएको कारणले गर्दाखेरि एक 25ले दुईजनाको लोड चाहिँ थाम्दैन कि भन्ने लागिरहेको छ हामीलाई। अहिलेसम्म चाहिँ ठिकै छ, हामी निरन्तर गइरहेको छौँ। म र साथी दुईजना चाहिँ जाने प्लान भएर हामी लाग्यौँ। बाटो अप्ठ्यारै थियो, तर अप्ठ्यारै हुँदाहुँदै पनि माथि उचाइमा पुगिसकेपछि चाहिँ यहाँ राम्रो दृश्यहरू देखिने भएकोले हामीलाई त्यो हाम्रो अप्ठ्यारोपन चाहिँ घटेर गयो भनौँ। अब यो डाँडाबाट चाहिँ यो पञ्चावती भन्ने डाँडाबाट चाहिँ यो नेपालटारको राम्रो भ्यू देखिने रहेछ। हामीले पनि त्यो भ्यूको चाहिँ मजा लियौँ।
दर भयो आज होइन, हिँड्दै जाने हो।
रहेको यो सानो पञ्चावती बजारमा चाहिँ पुग्यौँ र यत्तिकैमा पञ्चावती भगवतीको मन्दिर पनि दर्शन गर्ने मौका पाइयो। यही समयमा बिच बाटोमा पर्ने रहेछ यो चाहिँ तपाईँको यो पञ्चावती बजारबाट यो उदयपुर गढीको बिच भागमा पर्ने यो मन्दिर आकर्षक मन्दिर। र यत्तिकैमा हामी अब उदयपुर गढी पनि पुग्यौँ। उदयपुर गढी चाहिँ हामी लगभग हामीलाई पुग्नको लागि 3 बजेतिर हामी पुगेको थियौँ। पुनर्निर्माणको काम भइरहेको रहेछ। यहाँनिर भर्याङहरू बनाइएको रहेछ, अपाङ्ग मैत्री भर्याङ पनि बनाइएको पाइयो। यो एकदम राम्रो, धेरै दूरदर्शी दृष्टिकोणबाट बनाइएको पाइयो र यहाँनिर ढुङ्गा बिछ्याइएको रहेछ।
फलक फलक पार्नुपर्छ नि त।
यो एकदम राम्रो आकर्षक लाग्यो हामीलाई।
पनि बनाएको अपाङ्ग
यो चाहिँ यो बाटो हुँदै अब हामी उदयपुर गढीको मेन गढी किल्लामा चाहिँ हामी गइरहेको छौँ।
त्यो चाहिँ राम्रो रहेछ।
यो जाँदै गर्दाखेरि कस्तो होला भन्ने मनमा कौतूहलता त अवश्य जागिहाल्छ। म उदयपुरकै बासिन्दा भएको तर अझै अहिलेसम्म पनि यो उदयपुर गढी नआएको कारणले मलाई कौतूहलता चाहिँ अझै बढिरहेको छ।
बुद्धि बिहारै बनाएको रहेछ। यो त सिन्धुली गढी जस्तो हो नि।
र हामी यत्तिकैमा चाहिँ माथि जुन गढी भएको स्थानसम्म पुग्यौँ र यसलाई पनि हामीले पढेर अब अगाडि यो बमोजिमका भग्नावशेषहरू, संरचनाहरू र ऐतिहासिक सामानहरू हामी दृश्यावलोकन गर्न गइरहेछौँ। साँच्चै माथि डाँडामा पुगिसकेपछि एकदम आकर्षक भ्यू देखिएको छ। यो चाहिँ समुद्री सतहबाट लगभग 1160 मिटरको उचाइमा रहेको पाउन सकिन्छ र यो 15 रोपनी क्षेत्रफलमा फैलिएको गढी रहेछ। यहाँ चाहिँ अब यो उदयपुर गढीको बारेमा स्थान भन्ने ठाउँ रहेछ। एउटा पञ्चावती भगवतीको मन्दिर हामीले अघि हेरिसक्यौँ र भैरव स्थान भन्ने ठाउँ छ र यो स्वयं गढी नै आफैमा ऐतिहासिक पृष्ठभूमि बोकेको एउटा ऐतिहासिक स्थल हो। हामी पनि अब बिस्तारै भित्र प्रवेश गर्दैछौँ र हामीले अघि भर्खर देखिसक्यौँ त्यहाँ उदयचन्द्र सेन राजाको चाहिँ घोडामा सवार भएको तस्बिर पनि हामीले देख्यौँ। अब त्यसपछि हामी मेन गढीको मुख्य भागमा चाहिँ प्रवेश गर्दैछौँ र यो गढी चाहिँ अब यो धेरै ऐतिहासिक गढी हो। यो चाहिँ विक्रम सम्वत 2028 सालसम्म चाहिँ यो उदयपुर जिल्लाको सदरमुकाम रहेको भेटिन्छ र यो गढीबाट चाहिँ चारैतिरको दृश्यावलोकन राम्ररी देख्न सकिने, फौजी रणनीतिक दृष्टिकोणबाट शत्रुहरूको निगरानी गर्नको लागि पनि उचित भएको कारणले यो गढीलाई चाहिँ जिल्ला सदरमुकाम बनाइएको रहेछ भन्ने हामीले चाहिँ अनुभूति गऱ्यौँ यहाँ पुगिसकेपछि। यहाँबाट चाहिँ पूर्वमा कोशी, पश्चिममा काठमाडौँ सिन्धुली, त्यस्तै उत्तरमा खोटाङ ओखलढुङ्गा र दक्षिणमा सिरा लगायतको जिल्लाहरू चाहिँ सजिलै आवतजावत गर्न सकिने दृष्टिकोणबाट पनि यसलाई चाहिँ सदरमुकाम बनाइएको रहेछ भन्ने हामीलाई भान भयो। र यो एकीकरणको समयमा चाहिँ यो नेपाल एकीकरणको समयमा गोर्खा फौजले चाहिँ यो विक्रम सम्वत 1860तिर चाहिँ यो उदयपुर गढी चाहिँ कब्जा गरेको यो ऐतिहासिक संक्षिप्त जानकारीबाट हामीले यो प्राप्त गऱ्यौँ। अब यहाँ चाहिँ त्यति साह्रो घुम्न आउने पर्यटकहरू, आन्तरिक पर्यटकहरू चाहिँ देखिएको छैन। यसको प्रचार प्रसार हुन अझै धेरै नै बाँकी रहेको छ भन्ने महसुस भइरहेको छ। प्रथम त यो पुनर्निर्माण भइरहेको अवस्था र यो सम्पूर्ण काम सकि नसकेको अवस्था पनि भेटिन्छ, किनकि यहाँभन्दा अलि तल तल चाहिँ केही कामदारहरूले काम गरिरहेको अवस्था भेटिएको छ र यसलाई अझै द्रुत गतिमा चाहिँ पुनर्निर्माण गर्नुपर्ने आवश्यकता चाहिँ हामीले महसुस गरिरहेको छौँ। यो र उदयपुर गढीको यो चारैतिरको यो पर्खालहरू हामी देखाइरहेका छौँ र यो यहाँबाट ओहो कति मनमोहक दृश्यावलोकन गर्न सकिन्छ।
धेर भिडियो बनाउनु युट्युबमा जानु।
हामीले यो माथिबाट चाहिँ देखिने दृश्यहरू सक्नुहुन्छ। यो कतिपय ढुङ्गाहरू चाहिँ पुरानो भेटिन्छन् भने कतिपय चाहिँ नयाँ लगाइएको अवस्था छ। यसरी यहाँ बस्ने ठाउँ पनि बनाइएको रहेछ र उदयचन्द्र सेन राजा चाहिँ घोडामा सवार हुनुहुन्छ र यो उदयपुर गढीकै उदयचन्द्र सेनकै नामबाट चाहिँ उदयपुर जिल्ला रहन गएको भन्ने भनाइ पनि रहेको छ। र यसरी चाहिँ हामीले यो सम्पूर्ण रूपमा यो उदयपुर गढीको हामीले दृश्यावलोकन गऱ्यौँ र तपाईँहरूलाई पनि आउनको लागि हामी अनुरोध गर्दछौँ। र यहाँनिर केटाकेटीहरूलाई मनोरञ्जनको लागि केटाकेटीले खेल्ने विभिन्न पिङहरू र खेल्ने सामग्रीहरू पनि राखेको पाइयो। यहाँ चाहिँ अब तपाईँहरू पिकनिकको लागि स्पोट बनाउनु पर्ने आवश्यकता पनि हामीले देख्यौँ। अलिक तल पिकनिकको लागि स्पोट बनाउने र माथि यो ऐतिहासिक धरोहरको ऐतिहासिक यो किल्लाको अवलोकन गर्ने वातावरण बनाउनु पर्ने आवश्यकता देखियो। यसले गर्दा चाहिँ यो ठाउँको चाहिँ प्रचार प्रसार पनि हुने र रकम पनि केही सङ्कलन हुने देखिन्छ। यति गर्दै हामीले यो उदयपुर गढीको चाहिँ दृश्यावलोकन गरिगरी हामी अब फर्किने तर्खरमा छौँ। फर्किँदै गर्दाखेरि चाहिँ के महसुस गरियो भने यसको संरक्षण गर्नु पनि अति आवश्यक छ, उदयपुर जिल्लाकै लागि पनि र अन्य देशभित्रका नेपालभरिका अन्य मान्छेहरूको लागि पनि गढीको अवलोकनको लागि। हामी गाईघाट बजारतिर प्रस्थान गऱ्यौँ र गाईघाट बजार आइपुग्यौँ। यति भन्दै मेरो यो छोटो जानकारी यहीँ अन्त्य गर्दछु। धन्यवाद। सब्सक्राइब, कमेन्ट र लाइक गरिदिनु होला, अझ माया गरिदिनु होला।